चाहिँ एउटा प्लास्टिकमा राख्छौँ हैन। राखिसकेपछि अनि के गर्ने त, जलाउने बेलामा त्यो प्लास्टिकको झोलालाई लगेर जलाउने है त। त्यो भनेको नि बन्द गर्यो नि त, प्लास्टिक भनेको बन्द गर्यो। अथवा हामीसँग डस्टबिन छ भने डस्टबिनमा, छैन भने प्लास्टिकमा पोको पारेर के गर्ने त, त्यो चाहिँ जलाउने उपयुक्त ठाउँमा चाहिँ जलाउनु पर्यो है त। हामीले के गर्ने त, त्यो राख्ने, बुझेछौ? त्यो राख्ने अनि अथवा चाहिँ हामीले माथि बाँध्न पनि सक्छौँ कि है, त्यो प्रयोग गर्न सक्छौँ। त्यो कपडा कस्तो हुन पर्यो? एकदमै सफा हुन पर्यो कि फोहोर हुन पर्यो? सफा हुन पर्यो, सुक्खा हुन पर्यो, घाममा सुकाएको हुन पर्यो है। अब त्यो प्रयोग गरिसकेपछि अब त्यसलाई चाहिँ के गर्नु पर्यो, त्यो जुन कपडा प्रयोग गर्छ नि हैन, त्यो कपडालाई फेरि सफा गरेर फेरि प्रयोग गर्न पनि सकिन्छ कि है, बुझेछौ? अब त्यसलाई कसरी सफा गर्ने? नानु धोएर कसरी धोइछौ? साबुन पानीले हैन, ब्रसले घोटेर हो। सही कुरा है, राम्रो कुरा भनेको छ। त्यो जुन कपडा छ त्यसलाई चाहिँ हामीले के गर्ने त, मनतातो पानी अथवा मनतातो नभए पनि अब धाराको पानीले के गर्ने त, साबुन पानीले मजाले के गर्ने, त्यसलाई पहिला मिच्ने, सफा गर्ने है। मिचिसकेपछि एकदमै राम्रोसँग के गर्ने त, त्यसलाई पखाल्ने है। अब त्यसमा अब तिमीले साबुन राम्रोसँग पखालेन भने के हुन्छ, त्यो साह्रो हुन्छ नि त कपडा हैन, त्यसले फेरि पाछिन सक्छ हो कि होइन, पाछिन्छ नि त हैन, फेरि त्यो प्रयोग गर्यो भने हैन। त्यही भएर त्यसलाई चाहिँ एकदम राम्रोसँग पानीले चाहिँ पखाल्ने हो। पखालिसकेपछि त्यसलाई के गर्ने त, घाममा सुकाउने यो हैन। यदि भिजेको छैन भने त्यति बेला हामीले चाहिँ 6 घन्टासम्म राखेर फेर्न सक्छौँ है, हैन। राति फेर्दैनौँ।
है नमस्कार, म डाक्टर अरुण कुमार सिंह, बाल रोग विशेषज्ञ, BP Koirala Institute of Health Sciences धरानमा कार्यरत छु। आज यहाँ हेल्थ क्याम्प नर्सिङ हाम्रो BP Koirala Institute of Health साइन्सेसको नर्सिङको तर्फबाट आज 199 नर्सिङ दिवसको उपलक्ष्यमा उहाँहरूले आयोजना गर्नुभएकोमा म पनि बालबालिकाहरूको स्वास्थ्य परीक्षणको लागि म उहाँहरूको साथ बीपी कोइरालाबाट आएको छु। जनमानसमा के थाहा छैन भने नि मधुमेह पनि बच्चामा हुन्छ, त्यो कुरा प्रायः कसैलाई थाहा छैन। म यो कार्यक्रमको विशेष के छ भने हामी सब बच्चालाई स्क्रिनिङ गऱ्यौँ, जसले गर्दा जुन बच्चाको ब्लड सुगर बढेको थियो त्यसलाई बीपी कोइरालाभित्र हामी बोलाएका छौँ, त्यसलाई फेरि पुनः चेक गर्छौँ। यदि त्यस्तो बच्चा कुनै मधुमेह ठहरियो भने हामी त्यहाँबाट हाम्रो डायबिटिज क्लिनिकबाट निःशुल्क इन्सुलिन, निःशुल्क औषधिहरू पनि दिने गरेका छौँ।
नमस्कार, म जमुना भुर्तेल। म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 20औं वर्षदेखि कार्यरत छु। 199 को नर्सिङ दिवसको उपलक्ष्यमा आज हामी यस धरानमा रहेको सरस्वती बाल आश्रममा हामी उहाँहरूको लागि केही सहयोग दिउँ भनेर आएका छौँ। उहाँहरूलाई चाहिँ हामीले बुझ्दाखेरि उहाँहरूको चाहिँ बाल अवस्थादेखि लिएर अलिकति यौवन अवस्थामा जाँदाखेरिको जुन परिवर्तन हुने समयमा चाहिँ उहाँहरूमा चाहिँ अलिकति समस्या देखिएको हुनाले र अहिले हामीसँग एमएससीको स्टुडेन्टहरू पनि आउनु भएको छ र उहाँहरूले त्यो सम्बन्धी क्लास पनि लिनुभएको छ र बाल विभागबाट चाहिँ हाम्रो डाक्टर अरुण आउनु भएको छ, उहाँले चाहिँ चेकअप गरिराख्नु भएको छ। यो सबै हामीले यहाँका बच्चाहरूलाई चाहिँ केही गर्न यति मात्रै भए पनि केही गर्दाखेरि चाहिँ उहाँहरूलाई केही सहुलियत हुन्छ कि भन्ने आशामा यहाँ आएका छौँ।
नमस्ते, म उपेन्द्र यादव, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट म नेपाल नर्सिङ सङ्घको अध्यक्ष हुँ। हाल हामीहरू चाहिँ बीपी कोइरालाबाट चाहिँ एमएससी नर्सिङ फर्स्ट इयर र हामी नेपाल नर्सिङ सङ्घका सदस्यज्यूहरू सब मिलेर यहाँ एउटा सरस्वती बाल आश्रममा सानो निःशुल्क बालबच्चाहरूको परीक्षणको लागि आएका छौँ। यसमा हामी आजको 24 जना बच्चाहरूमध्ये 13 जना पुरुष र 11 जना महिला रहेको छ। उहाँहरूको लागि चाहिँ एक छाकको खानाको भोजन र सेनिटरी प्याड, साबुन लगायत अन्य सामान 10,000 भन्दा माथिको सामानहरू चाहिँ हामी चाहिँ दिएर जाने कुरा छ।
र यस क्रममा चाहिँ हामी बालरोग विशेषज्ञलाई पनि बोलाएर निःशुल्क मधुमेह रोगको पनि उपचार गर्ने व्यवस्था मिलाएको छौँ।
नमस्ते, म पूजा दाहाल। म चाहिँ अहिले यो वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ एमएससी नर्सिङ अन्तर्गत चाइल्ड हेल्थ नर्सिङमा चाहिँ मास्टर्स गर्दैछु। आज हामी चाहिँ यो 179औँ अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसरमा चाहिँ धरान स्थित सरस्वती बाल आश्रममा चाहिँ आएका थियौँ। त्यस अन्तर्गत चाहिँ हामीले यहाँ आएर चाहिँ स्वास्थ्य शिविर साथसाथै स्वास्थ्य शिक्षाको कार्यक्रम चाहिँ आयोजना गरेको थियौँ। त्यसमा चाहिँ हामीले एक अवसरमा चाहिँ स्वास्थ्य जाँच गरियो भने अर्कोमा चाहिँ हामीले यहाँका भाइ बहिनीहरूलाई विशेष गरेर महिनावारी स्वच्छताको विषयमा र भाइहरूलाई चाहिँ राम्रो र नराम्रो बानीहरूको बारेमा चाहिँ स्वास्थ्य शिक्षा दियौँ। यहाँ आउँदाखेरि चाहिँ हामीले सोचेको भन्दा पनि धेरै नै राम्रो उहाँहरूबाट प्रतिक्रिया पाइयो। उहाँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको रहेछ। त्यसमा हामीले केही अंश एड गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। यहाँको भाइ बहिनीहरूसँग कुरा गर्दा पनि उनीहरू चाहिँ निकै नै प्रतिभाशाली भएको हामीले पायौँ।
यो 5 दिनको लागि खाने है,
बाहेक सबैले उसमा पनि पैसा पनि लियो, डाक्टरलाई पनि ल्याएर हाम्रो खाली डाक्टरले पनि अब यो डाक्टर हो नि त, बच्चा मार्नु त अब उनी खोलेको छ निःशुल्क दियो, यस्तो खालको ठुलो दबाई खान्छ।
है 5 दिनको लागि। त्यो त्यही हो है। यो चाहिँ मुखमा नि जाइटी है, है ओरल जेल है।
जो बिरामी भर्ना भयो नि, सरकार त भर्ना हुन्छु भन्छ सरकारले, तर काठमाडौँ हेर्नु डाक्टर कसरी त्यो गिद्दी हुन्छ नि, गिद्दी जस्तो त्यो गिद्ध जस्तो यसरी निक्छ। ल अब अहिले हुँदैन, यति पैसा चाहिन्छ, ल्याउनु आउनु यसमा आउनु भन्छ, खाइदिन्छ नि, धोका खाइदिन्छ होइन। तर हाम्रो बच्चामा त हुँदैन त्यो अपरेसनहरू। तर गरिब मान्छे के हुन्छ भने मलाई कि एन्टिबायोटिक पैसा पुगेन, परिवारमा पैसा पुगेन, कि तपाईँले खाना पानीमा पैसा पुगेन, 5-6 जना मान्छे हुनुहुन्छ, दुईजना बस्नु, एकजनालाई त हाम्रो खाताबाटै दिन्छ, एकजना अरूलाई हामी चाहिँ भनेर लगाउँछौँ।
ओके, साथीहरू ठुलोले
एन्टिबायोटिक पुग्दैन, एन्टिबायोटिक म 7 दिनको लागि दिएँ दिएको हामी झोलेर जाउँ, बोकेर ल्याउँछौँ कि, तर तपाईँ बस्नुहोस्, इलाज गराएर जानु।
हजुर
दबाई हामीसँग भएकोलाई हामी कतिले पनि ल्याएर तपाईँ तर नल्याउनु त्यसमा गर्ने मान्छे त्यो हुनु पर्यो नि।
11।
त्यस्तो हामी खाएको।